हो। निस्वार्थ भावनामा यो सबै किसिमको योग हुन्छ। यहाँको मेजोरिटी अस्ति पनि कुरो भयो, ललितपुर जिल्लाकै सर्वोत्कृष्ट मेजोरिटीको रूपमा अहिले कहलिएको छ। यसैमा पनि हामी खुसीले सबैले जोरदार ताली लाएर यो कार्यलाई स्वागत गरौँ। अनि कहिले सुखको कुरो, कहिले दुःखको कुरो, यस्तै छ जिन्दगी सबैको। यसै क्रममा हाम्रो मैले अलिकति हिजो कुरो चुहाएको पनि थिएँ। हाम्रो एकान्त कुना हाल बसोबास हाम्रो दिलकुमारी महरा अगाडि आइदिनु होला। यहाँ अगाडि आएर अरूतिर उहाँको ममतामयी सासू आमा आज 82 साल 3 महिना 1 गते वीर अस्पतालमा निधन हुनुभएको खबरले हामी सबै शोकस्तब्ध भएको थियौँ। उहाँको पार्थिव शरीरलाई आफ्नै पुर्ख्यौली घरतिर लगी आफ्नो जातीय परम्परा अनुसार संस्कार गर्ने भनेकोले गर्दा हामी उहाँको माझ पुग्न सकेनौँ। यसमा हामी सबै दुखी छौँ, अलि टाढा परेर। त्यसैले गर्दा हाम्रो उहाँ दिलकुमारी महराको सासुआमा 78 वर्षको उमेरमा कलेजोको समस्याको कारण उहाँको नाम वेदकुमारी शर्मा, उहाँको वैकुण्ठको अति उच्च स्थान, अति विशिष्ट स्थानमा बासको कामना गर्दै हामी योग मित्रहरू सबैजना अहिले कोही जानु पनि भएको छैन, उहाँको वैकुण्ठको अति विशिष्ट स्थानमा बासको कामना गर्दै हामी एक मिनट यही हामी मौन धारण गर्दै उहाँको बास अघि पछि मैले अघि नै भने पालो सबैको आउँछ, यस्तै छ जिन्दगी। यसमा परिवारजनलाई पनि शोकमा हामी शोकलाई शक्तिमा बदल्ने अथवा हौसला केही होस् भन्ने हेतुले हामीले यी कार्यक्रमहरू गर्छौँ। हामी सबैजना उहाँको वैकुण्ठको अति विशिष्ट स्थानमा बासको कामना गर्दै एक मिनट मौन धारणको लागि सबै रहिदिन हुन विनम्र अनुरोध गर्दछु र घडी हेर्दिन हाम्रो महासचिव विमला म्याडमलाई विनम्र अनुरोध गर्दछु। 1 2 3। धन्यवाद। उहाँको वैकुण्ठको अति विशिष्ट स्थानमा बासको कामना गर्दै हामीले एक मिनट मौन धारणको कार्यक्रम पनि सम्पन्न गरेका छौँ। आमा भन्ने बित्तिकै भनिन्छ नि, मायाका वेदले गर्दा नारीरत्न अनेकका छन्, आमा सन्तानकी साझा धेरैमा पनि एका छन्। आमा धरतीमै छ सबै चिज, खोजे मिल्छ गरी गरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी भनेर आमालाई अति विशिष्ट स्थानमा राखिएका छौँ। उहाँको हाम्रो दिलकुमारी महराजीको सासुआमा हाम्रो वेदकुमारी शर्माको वैकुण्ठको अति विशिष्ट स्थानमा बासको कामना गर्दै हामी यो श्रद्धाञ्जली कार्यक्रम पनि यहीँ समाप्त गर्दछौँ। अब बसेर सबैजना सुतेर टाउको पूर्व बनाएर सबैजना योगको उसमा जाउँ। धन्यवाद।